सो फाइनली मैले पनि पाएँ JCB gift card. Hello everyone and नमस्ते, welcome and welcome back to another video. यदि हजुरहरू पनि जापानमै हुनुहुन्छ भने तपाईँहरूलाई त थाहै छ, विभिन्न किसिमको कागजहरू आइरहेको हुन्छ। अनि हामीहरूले चाहिँ कुनै कुनै कागजहरू ह्या के हो भनेर फाल्ने पनि कतिपयको बानी हुनसक्छ। सो यदि यस्तो बानी छ भने चाहिँ आजैदेखि त्याग्नुहोला, किनभने त्यो पेपर चाहिँ विशेष पनि हुनसक्छ। पहिला सुरु ट्रान्सलेट गरेर हेर्नुहोला। हाम्रोमा चाहिँ एउटा पिङ्क कलरको कागज आएको थियो, तर मलाई चाहिँ पहिला नै एकजना साथीले भनेको भएर थाहा थियो कि यो कागजमा आएको क्युआर चाहिँ स्क्यान गरेर त्यसबाट हामीले गिफ्ट कार्ड लिन मिल्छ भनेर। अनि यस्तो गिफ्ट कार्डहरू चाहिँ सबै केनहरूमा अहिले बाँडिरहेको छ। कसैले त पाइसक्नुभयो होला, हामीले चाहिँ बल्ल पायौँ, कसैले पाउन बाँकी छ। अनि यो चाहिँ केन अनुसार त्यो कलरहरू फरक पनि हुनसक्छ। अनि हाम्रो चाहिँ हिजो आएको थियो भने अनि त्यसलाई स्क्यान गरेर आफ्नो एड्रेसहरू राखेपछि चाहिँ आफू कुन टाइममा एभाइलेबल हुन्छ, त्यही टाइममा ल्याएर दिनुहुने रहेछ। अनि यस्तो खालको निलो कलरको कागज आएको थियो। अनि त्यो भित्र चाहिँ एउटा सर्टिफिकेट जस्तो, हामी चाहिँ इबाराकी केनको ताकाहागीको पनि आकियामा भन्ने ठाउँमा बस्छौँ नि त, अनि यो ठाउँको अब यहाँ अहिले हामी बसिरहेको छौँ भनेर एउटा सर्टिफिकेट जस्तो थियो। अनि त्यो भित्र चाहिँ एउटा खाम थियो। खाममा चाहिँ हजार हजारको 10वटा गिफ्ट कार्डहरू थियो। यो चाहिँ ड्रग स्टोरहरूमा, सुपाहरूमा युज गर्न मिल्छ, तर सबै ठाउँमा चाहिँ मिल्दैन। कुन कुन ठाउँमा एभाइलेबल छ सोधेर आफूले चुखाउ गर्न मिल्छ। अनि यहाँ एउटा सानो कार्ड जस्तो पनि थियो। अनि त्यो कार्डमा चाहिँ यो यो ठाउँमा यो चुखाउ गर्न मिल्छ भनेर लेखेको थियो। सो फाइनली ठ्यान ठ्यान मैले चाहिँ पाएँ 10वटा एक एक सय होइन, एक एक हजारको गिफ्ट कार्ड। यति भन्दै आजको यो भिडियो इन्ड गर्न चाहन्छु। See next video, till then bye bye.